Are watching BM HD Television.
ॐ भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरश्चापि पशुश्च दुर्गा यदि यदि हि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपादपरं न किञ्चित्। नमस्कार, BMHD टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल श्रावण 24 गते शुक्रबार, तदनुसार सन् 2019 अगस्त 9 तारिक, श्रावण शुक्ल पक्ष नवमी तिथि, अनुराधा नक्षत्र, ब्रह्मा योग, तैतिलकरण, आनन्दादि योगमा राक्षस योग। आज चन्द्रमा वृश्चिक राशिमा रहने हुँदा उत्तर र पश्चिम दिशाको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज बिहान 10:30 बजेदेखि 12 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला विशेष यात्रा र नयाँ काममा होस पुर्याउनुहोला। अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि सूर्यको प्रभावले पद प्रतिष्ठा मिल्ने देखिन्छ भने चन्द्रमाको प्रभावले मनोबलमा अलिकति वृद्धि हुने देखिन्छ। साथसाथै शनि र राहुको प्रभावले गर्दाखेरि अपजस बेहोर्नु पर्नेछ। अग्लो ठाउँबाट लडेर चोटपटक पनि नलाग्ला भन्न सकिन्न। विभिन्न प्रकारका विपत्तिको सामना पनि गर्नुपर्ने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज पद प्रतिष्ठाहरू प्राप्त हुने देखिन्छ। आँट साहस पराक्रम पनि बढेर जानेछ। साथीभाइहरूको सहयोग राम्ररी प्राप्त हुने देखिन्छ। सन्तान पक्षबाट भने त्यति असन्तुष्टि हुन गाह्रो पर्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज आफूले गरेको कामबाट प्रशंसा मिल्नेछ, सम्मान मिल्नेछ, भाग्यले साथ दिनेछ। यात्राको अवसर पनि तपाईलाई राम्रोसँग मिल्ने देखिन्छ। दाम्पत्य जीवन सुमधुर बन्नेछ। प्रेम मामिलामा पनि सफलता मिल्ने देखिन्छ। शत्रुहरू परास्त हुनेछन्। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज अत्यन्त सुख प्राप्त हुने देखिन्छ। साथीभाइहरूबाट राम्ररी सहयोग मिल्ने देखिन्छ। घरायसी विभिन्न प्रकारका समस्याहरू पनि समाधान हुने देखिन्छ। तर पेटको समस्याले भने दुःख दिनेछ, होस पुर्याउनुहोला। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज विशेष गरी आय आर्जनका विभिन्न प्रकारका क्षेत्रहरू भेटिनेछन्। नयाँ नयाँ कामको अवसर पनि तपाईलाई मिल्ने देखिन्छ। भाग्यले साथ दिनेछ। सन्तान पक्षबाट भने अलिकति मनमा दुविधात्मक अवस्थाहरू, अलिकति ढुक्क हुने अवस्था आज त्यति देखिँदैन आज। तसर्थ तपाईले आज विशेष गरी देवीको उपासना गर्नुहोस्। दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि बुधको प्रभावले गर्दाखेरि बौद्धिक क्षेत्र मध्यम खालको रहनेछ, किनभने तपाईलाई अलिकति राहु र शनिको प्रभाव परिरहेको छ। आफूले गरेको कामकाजमा पनि आँट साहस पराक्रममा कमी हुने देखिन्छ। तसर्थ तपाईले आज विशेष गरी देवीको अनुष्ठान गरी दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज विशेष गरी यात्राको अवसर मिल्ने देखिन्छ। भाग्यले साथ दिनेछ। सन्तानबाट सन्तुष्टि मिल्ने देखिन्छ। विदेशबाट शुभ समाचारहरू पनि श्रवण गर्न सकिनेछ।
वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज पठन पाठन राम्रो रहनेछ। व्यापार व्यवसायमा मध्यम प्रगति हुने देखिन्छ। साथीभाइहरूबाट जुन तरिकाले तपाईँले अपेक्षा राख्नुभएको थियो त्यो भने पुरा हुन गाह्रो पर्नेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज व्यापार व्यवसाय राम्ररी फस्टाएर जाने देखिन्छ। पठन पाठन राम्रो रहेको छ। यात्रामा पनि सफलता मिल्नेछ। आफन्तसितको भलाकुसारी हुने देखिन्छ आज। मकर राशि। मकर राशि हुनेहरूका लागि आज यात्रामा सफलता मिल्ने देखिन्छ। कृषि व्यवसायबाट तपाईँलाई राम्रो फाइदा हुने देखिन्छ। पशु चौपायाबाट पनि नसोचेको उपलब्धि हासिल हुने देखिन्छ। सन्तानबाट राम्रो सन्तुष्टि मिल्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरी शत्रुहरूको सामना गर्नुपर्ने देखिन्छ। मुद्दा मामिलाको झमेलामा पनि फसिने देखिन्छ। अचानक अस्वस्थ पनि बनिनेछ। नसोचेको ठाउँमा खर्च बढेर जानेछ। तसर्थ तपाईँले आज आफ्नो कुलदेवी देवताको उपासना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावले गर्दाखेरि, सूर्यको प्रभावले गर्दाखेरि र मङ्गलको प्रभावले गर्दाखेरि तपाईँलाई विभिन्न प्रकारका अवसरहरू प्राप्त हुने देखिन्छ। आय आर्जन प्रशस्त मात्रामा हुनेछ, तर त्यसलाई कहाँ प्रयोग गरौँ भन्ने विवेकमा भने कमी देखिन्छ। आफूले कस्ताको सङ्गत गरेको छु भन्ने पनि अलिकति सोच्न तपाईँलाई बाध्य बनाउने देखिन्छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागिरहेको छ? कुनै जिज्ञासा, सल्लाह, सुझाव छ भने तलको नम्बरमा प्रत्यक्ष फोन गरेर दिन सक्नुहुनेछ। आजलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। जय होस्।